म भाइरल भइहाल्यो भने तपाईँको आइहाल्छ युट्युबमा। भाइरल त हुनै लाग्छु
लु मलाई चाहिँ भाइरल नपार्नु ल भाइ।
हो र?
अँ
किन दिदी?
होइन र पनि
दिदी डराउनु पर्छ हौ।
म त।
हेलो सबैजनालाई, welcome to the TXT Mohan vlogs, new day new vlogs. Finally म चाहिँ आज माथिबाट बनाएको, घरबाट आएको मैले देखाइनँ किनकि आज मलाई धेरै नै लेट भइसकेको थियो। त्यही माथि धरान जानुपर्ने अरे माथि लिनुको लागि, त्यही कारणले मैले माथिबाट भिडियो बनाउनु पाइनँ। I am sorry. ल त म अब धरानतर्फ लागेँ। म तपाईँहरूलाई बाटोमा यसो छोटो मिठो रिल्सहरू बनाउँदै जान्छु नि त। ल त साथी हो, म चाहिँ दमकबाट हिँडेँ। तपाईँहरूलाई म छोटो छोटो क्लिप बनाउँदै काट्दै हालेर देखाउँछु। म चाहिँ दमकबाट हिँडेँ, देख्नु सक्नुहुन्छ दमकको हाम्रो सुन्दर छ नि हौ दमक। मोबाइल होल्डर किनिहाल्नु पर्ने छ है, मोबाइल होल्डर किनिहाल्नु पर्ने छ। मोबाइल होल्डर नभएर दुःख छ नि, पैसा छैन साथी हो। खै गाडी कुदाइन्छ, पैसै हुँदैन, गाह्रो छ नि। म चाहिँ हनुमान मन्दिरदेखि साइड लागेँ है। म दमक चोकसम्म गर्छु, त्यहाँदेखि म डाइरेक्ट आधी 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 कट गर्दै कट गर्दै हाल्नेछु, किनकि अब मेरो क्यामेराम्यान त छैन। क्यामेराम्यान नभएको कारणले म धेरै अब यसरी एउटा हातले पक्रिँदै बनाउनु अप्ठ्यारो पनि हुन्छ होइन, धेरै रिस्क पनि हुन्छ, धेरै रिस्क पनि लिनु हुँदैन, त्यही भएर। तर स्पिड चाहिँ त्यस्तो कुदाउँदिनँ, किनकि नर्मली नै कुदाएर आउँछु म, त्यस्तो स्पिडहरू कुदाउँदिनँ। दामी छ नि हौ, हेर्नु न यो नगरपालिकाहरूले सबै बनाइदिएको छ क्या यहाँनिर, हेर्नु न गमलाहरू राखिदिएर फुलहरू रोपिदिएर धेरै राम्रो बनाएको छ। फाइनली हाम्रो एसी चाहिँ चलिरहेछ। एसी बिना त सकिँदैन साथी हो, सिधै नै हो एसी बिना त। यस्तो गर्मीमा त्यो पनि कार जस्तो कुरामा हिँड्दाखेरि एसी बिना हिँड्यो भने त भएन नि त साथी। अनि फेरि अहिले त्यस्तै छ बाटोहरू, डाइभर्सन लाइनहरू त्यस्तै छ, सकिन्न, त्यही भएर एसी चाहिँ चलाउनै पर्ने हुन्छ। हुन त आज मौसम राम्रै छ, तै पनि अब एसीहरू चलाएन भने चाहिँ, सिसा खोलो भने चाहिँ अब धुलोहरू सबै छिर्छ क्या। तपाईँहरूलाई थाहा छ होला, कति प्रायःलाई त नेपालमा बस्नुहुनेहरूलाई त थाहा छ, अरूलाई त थाहा छैन। कति प्रायः ठाउँमा बाटो यस्तो कचेडा छ कि तपाईँहरूलाई के भन्नु, आधी घन्टा एक घन्टा पुग्ने ठाउँमा 2.5 घन्टा 2 घन्टा लाग्छ अनि सकियो त। हिजो चन्द्रगढी गएर आएको, चन्द्रगढी जाँदा पनि आधी घन्टा 1.5 घन्टा जस्तो लाग्यो क्या झन्डै। अनि त्यत्रो लागेपछि त सकिएन त नि। फाइनली मैले अस्ति तपाईँहरूलाई देखाएको दमकको रिङ रोड चाहिँ चोक चाहिँ यही हो होइन साथी हो। आकाशे पुलसम्म मेरो स्ट्यान्ड चाहिँ त्यहाँ पर हो, देख्न सक्नुहुन्छ हाम्रो दमकको झलक। ल त साथी हो, अब धेरै लामो पनि मैले बनाइनँ किनकि मलाई धेरै नै लेट पनि भइसकेको छ, म धेरै छिटो जानुपर्ने हुन्छ किनकि अघि नै मलाई बिहानै भन्नुभएको, म थाहा नै, मलाई अगाडि नै जानकारी गराउनु भएको भए म अगाडि नै पुरै प्रिपेयर भएर आउँथेँ क्या। मतलब अब हुन्छ नि, अब म अब डाइरेक्ट फ्याट्टै भन्नुभयो अनि फ्याट्टै भन्दा त गाह्रो हुन्छ। ल त साथी हो, किप सपोर्टिङ, सबैले माया गर्नु होला, त्यही भन्दछु है। ल अहिले बाटोमा देखाउँला, ल बाई। म चाहिँ यहाँ उल्लाबारी छेउ आइसकेँ। मैले अघि तपाईँहरूलाई बाटोको कुरा गरेको थिएँ नि, यही हो क्या। यस्तो कचेडा बाटो छ कि अहिले जहीँ पाएँ त्यही त एसियन हाइवे बन्दैछ कि, त्यो कारणले जहीँ पाएँ त्यही बाटो खनेको छ क्या। अहिले पुरै आधी घन्टा लाग्ने ठाउँमा 1 घन्टा लाग्छ क्या जाँदा पनि। पुरै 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 बाटो पुरै सबै परैसम्म बनाएको छ। फेरि उहाँ इटरीसम्मै छ, इटरीदेखि अलिकति यता, अनि त्यहाँदेखि चाहिँ माथि धरानतिर जाँदा चाहिँ सम्मै छ, सननमा गइन्छ। उल्लाबारी आइपुग्नु लागेको छु म चाहिँ।
मैले देखाइहालेँ। म चाहिँ उल्लाबारी आइपुग्नु लागेँ। पुरै बाटो छ, पुरै नै हो, पुरै नगरौँ। अब नेपालबाटै हेर्दै हुनुहुन्छ भने त तपाईँहरूलाई थाहा भइहाल्छ, मैले अघि नै भनिहालेँ। जो विदेश हुनुहुन्छ हुनु त आयो मलाई अहिले सबै युट्युबको सामाजिक सञ्जालको उयो छ, सबैलाई थाहा भइहाल्छ नि बाटो कस्तो छ अहिले प्रायः भनेर। पुरै डाइभर्सन लाइन 20-25 20-25 त्यहाँभन्दा जाँदैन धेरैमा है, त्यो पनि नभए 10-15 10-15 20-15मा होला सायद, अहिले 20को काँटामा छ। धन्यवाद एन्ड thank you. Ullabari आएँ म चाहिँ, उल्लाबारीदेखि त्यसपछि म भिडियो कट गर्छु किनकि धेरै लामो बनाउनु हुँदैन, किनकि धेरै लामो बनायो भने एडिटिङ पनि राम्रो हुँदैन। त्यसैमा पनि एडिटिङ गर्नै आउँदैन साथी हो, सिकाइदेऊ न कसैले। तपाईँहरू कसैलाई आउँछ भने मलाई कृपया सिकाइदिनु होला। हुन त मैले मेरो तर्फबाट पनि बेस्टै गरिरहेको छु, त्यही पनि खै के भएको चलाउनु नजानेको हो कि के हो। उल्लाबारी चोक आइपुग्नु लागि म चाहिँ देख्न सक्नुहुन्छ, चोक आइसकेँ। ल त साथी हो, म उल्लाबारी चोक आइसकेँ। अब म धेरै लामो भिडियो पनि बनाउँदिनँ किनकि मैले भनि नै हालेँ। ल त एकैचोटि धरानतिर गएर धरानको जङ्गलतिर म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म उल्लाबारी चोक कट्नु लागेँ। ल त साथी हो, बाई बाई। म एकैचोटि धरानको जङ्गल देखाउँछु, जङ्गल त दामी लाग्छ कि मलाई, त्यहाँ पुगेर देखाउँछु है। सरी साथी हो, म चाहिँ धरानको बाटो देखाउँछु भनेर म धरान भनेको थिएँ तपाईँहरूलाई, तर मैले म धरानको बाटो गइनँ, यता खोर्सानी भन्ने बाटोबाट सिधै माथि धरान छिरिन्छ नि त, बाटो पनि फ्री हुन्छ। अनि त्यही कारणले सन्न न अहिले त बाटै सबै बिग्रिएको छ क्या, त्यही भएर म यता सर्टकट लागेँ। त्यहाँको पनि जङ्गल ठुलो छ, डरै लाग्दो खालको छ झन्, त्यहाँ त हात्तीहरू आउँछ अरे मासला, कस्तो दामी डरै लाग्दो। राति हामी पहिले म धरानमाथि हिली धनकुटातिर गाडी चलाउँदाखेरि त्यतिखेर ओभर डर लाग्थ्यो त्यो बाटोमा नि। कहिले कहिले अब दुईजना हुन्थ्यौँ दाइ र म। मेरो दाइ मैले अस्ति नै मेरो मामाको छोरा जसले मलाई यो ठाउँमा लिएको छ भनेको थिएँ नि, उहाँसँग जाँदाखेरि त्यो बाटो झार्थेँ क्या। अनि कहिले कहिले निद्रा लाग्दाखेरि बाइला कुदा भनेर दिन्थ्यो, त्यतिखेर ओभर डर लाग्ने क्या, अब कति हात्ती निक्लिन्थ्यो कि भन्ने डर। हाम्रो गाउँतिर चाहिँ फेरि धेरै नै हात्ती आउँछ होइन, त्यही भएर यहाँ हात्तीको ओभर डर लाग्छ मलाई। कहिले कहिले म माथि जाँदाखेरि त्यो जुन हाम्रो चुलाचेली मतलब त्यो बिचको बाटो देखाउँछु नि तपाईँहरूलाई, त्यो बाटोमा अब अहिले त ठिकै हुन्छ, अहिले त त्यस्तो गाह्रो हुँदैन। जाडो महिनामा लास्टै डर हुन्छ, हुस्सु ड्याममै लागेको हुन्छ, हुस्सु लागेपछि केही देखिँदैन, अनि नदेखेपछि त गाह्रो हुन्छ। ख्वात्तै गएर ड्याममै हात्तीसँग ठोकिँदा त नमजा होला। म चाहिँ अहिले खोर्सानीतिर बाटोबाट जाँदैछु। कहाँ जाने थियो मान्छेहरू, मलाई पनि खासै राम्रो त थाहा छैन यो बाटो, तैपनि म जाँदैछु। दामी छ है बाटो चाहिँ, सन्न न न न न, तर दुईवटा गाडी मात्र अट्छ। राति चाहिँ झन् अझ यो बाटो फ्री हुन्छ क्या कुद्नुको लागि चाहिँ। त्यही अलिकति यहाँ अलिकति फटाहरू पनि लाग्छ भनेको सुनेको थिएँ, सुन्नु चाहिँ हो कि होइन, तर पनि हो नै जस्तो लाग्छ मलाई, किनकि जङ्गल पनि लामो छ होइन, अनि त्यही माथि हात्तीहरू पनि आइरहन्छ अरे। अनि त्यही भएर खासै हिँड्दैन क्या यो बाटो मान्छेहरू। तर अहिले चाहिँ धेरै जसो यो बाटोले गर्दाखेरि हिँड्छ मान्छेहरू। बाटो उताबाट जानुभन्दा त यो बाटो पिचै पिच सनन पुग्छ, अनि उता त अनि गान्द्राङ र गुन्द्रुङ। त्यही कारणले प्रायः मान्छेहरू यो फेरि बाटो सर्टकट पनि हुन्छ क्या। यो भर्खर भर्खर त होइन, 2-3 वर्ष भयो होला बनेको, अलिक सर्टकट छ क्या यो बाटो। अनि एक त मलाई पनि फ्री हुन्छ यो बाटोमा, किनकि अब उता बाटोमा त म बनाउँदिनँ। त्यही भएर अघि तपाईँहरूलाई मैले थोरै मात्र देखाएँ त्यो उर्लाबारीको, किनकि अब मसँग मोबाइल होल्डर छैन। मोबाइल होल्डर भएपछि चाहिँ देखाउन सजिलो हुन्छ। बाटो दामी छ, अनि यतिको बाटोमा 50 55 60 आरामले जाँदा पनि दामी हुन्छ क्या। धेरै त कुदाउनु हुँदैन होइन, तर 50 60 55मा मजाले सनननन जान्छ। राति चाहिँ फेरि हुन्छ पऱ्यो फेरि। सायद यो भिडियो चाहिँ मेरो लामो नै हुने रहेछ, ठिकै छ, किनकि आज म अलिकति डिफ्रेन्स आज अरू बेला भन्दा पनि। अब अरू बेला त म चाहिँ चन्द्रगढी, दमक, कहिले कहाँ अस्ति रमिते गएको थिएँ त्यही मात्र हो, नभए विराटनगर गएको मैले भिडियो बनाइनँ। त्यही त न अब यो चाहिँ अलिकति जङ्गलै जङ्गल हुन्छ क्या, हेर्नु न कस्तो दामी छ क्या जङ्गल पनि। हात्ती साथी निक्लिन्छ कि भन्ने डर पनि हुन्छ होइन, तर मान्छेहरू हिँडिरहेछ। मभन्दा अगाडि एउटा बाइक हिँडिरहेछ, देख्न सक्नुहुन्छ। हरियाली छ यार अहिले त सबै त मौसम अनुसार क्या। अब अहिले यतिखेर सबै अब पातहरू झरेर नयाँ पाउलाउने बेलामा हो क्या, फेरि दामी हरियाली। अनि ठिक्क मैले यही मौकामा तपाईँहरूलाई देखाइदिइहालेँ। फाइनली एउटा दिदी यहाँ बसिरहेको रहेछ, एकचोटि म सोध्छु उहाँलाई, कहाँ जाने हो?
यहाँ माथि मर्मर्छ।
लु चढ्नु आउनु। यहाँ दिदी बसिरहेको हुनुहुँदो रहेछ। फाइनली मैले एकजना दिदीलाई भेटाइसकेँ। तपाईँ चाहिँ यतैको हो दिदी?
अँ,
अनि के गर्न आउनुभएको थियो?
घाँस काट्न।
घाँस काट्न?
घाँस काट्न हिँडेको।
ए घाँस काट्नु उहाँ? ए घाँस काट्नुको लागि उहीँ जानुपर्छ है?
अँ,
अनि यहाँ पाउँदैन, यत्रो हरियाली छ त, अनि
खाने खालको पाउँदैन।
खाने खालको पाउँदैन।
अँ, माथि माथि काठ बोक्नु पर्छ आगो छेउ।
मैले चाहिँ गफ गर्ने साथी हुन्छ कि भनेर तपाईँलाई यसो लिफ्ट दिएको नि। म माथि धरान हिँड्दै गरेको हो क्या। अरे ढेँडो,
कहाँ
ए मेरो भाइ त्यो किधर हे? फाइनल्ली यहाँ ढेँडो यहीँ छ। भागो मासाला फटा देखाउनु पर्यो भनेको त। ए उहीँ रहेछ। ओइ यता यहाँ बसिरहेछ, हेर्दैछ। म चाहिँ जङ्गल एक्सपेरिमेन्ट गर्दैछु है, ठक्क धरान जाने बाटोमा। तपाईँको घर चाहिँ कता हो दिदी?
विराट छ।
विराट चोक।
त्रिवेणी छ।
हिँड्दै हिँड्दै आउनुभएको कि हिँड्दै आउनुभएको यहाँसम्म?
कहाँसम्म पुगिन्छ बाइक।
विराट चोकैबाट त हिँड्दै हिँड्दै आएको होइन होला हौ दिदी,
यहाँ अलिक मासतिरै हो। भनाइ चाहिँ खोर्सानी होइन, यता मुनाल टोलाबाट।
ऊ यहाँ खोर्सानीबाट चाहिँ आएको होला। मुनाल झोडा भन्ने ठाउँबाट आउनुभएको रहेछ दिदी चाहिँ। कुल्फीवाला पनि हिँड्दै रहेछ अगाडि। जस बाटो चाहिँ दामी छ क्या, हेर्नु न। अनि न न न न न यस्तो बाटो अनि कहाँ छोड्नु हौ अनि, होइन दिदी? बाटो कस्तो छ भन्नु त, केही बोलिदिनु न, तपाईँलाई मैले लिफ्ट दिइरहेको छु।
राम्रो राम्रो छ नि, सजिलो छ।
अरू
जङ्गलपात दाउरा घाँस पाइन्छ हामीलाई
अनि अरू?
त्यस्तै हो, अरू सुविधा बाख्राहरू चराउन पाइन्छ।
ए यो भिडियो चाहिँ युट्युबमा जान्छ है तपाईँको। भोलि पर्सि म भाइरल भइहालेँ भने तपाईँको आइहाल्छ युट्युबमा। भाइरल त हुनै लाग्छु
मलाई चाहिँ भाइरल नपार्नु ल भाइ।
हो र? किन दिदी?
होइन र पनि
दिदी डराउनु भयो जस्तो छ हौ।
म त डर लाग्छ यस्तो भाइरल हुन त।
किन भाइरल हुँदा के हुन्छ? झन् पैसा आउँछ दिदी, तपाईँलाई पैसा दिँदै तपाईँलाई सुपर स्टार बनाउँछ
होइन, भाइरल चाहिँ नबनाउनु है, मलाई चाहिँ कटाउनु नि।
हो र? तपाईँको अनुहार मजाले देखिँदैन त, चिन्ता नगर्नु न। किन डराउनु भएको तपाईँ?
अब डर लाग्छ नि, म बुढाबुढी मान्छे कि।
कुन जमानामा बाँच्दै हुनुहुन्छ तपाईँ? सोसियल मिडियाको पावर तपाईँलाई थाहा नै छैन। भाइरल हुँदा के हुन्छ, मान्छेले तपाईँलाई चिन्छ, तपाईँलाई राम्रो गर्छ। हेर्नु त हामी भाइरलै छैनौँ र पनि हामी खै देखिरहेको छौँ त। यो चाहिँ मेरो युट्युब भ्लग हो, म जहीँ जाँदा पनि भिडियो गर्दै हिँड्छु क्या, त्यस्तो अप्ठ्यारो मान्नुपर्ने कुरै छैन त दिदी। झन् तपाईँलाई यत्रो भाइले लिफ्ट दिइरहेछ, लिफ्ट दिएर तपाईँसँग कुराकानी गर्दै जाँदैछ। यो भिडियो युट्युबमा जान्छ। कसैले तपाईँलाई अब भोलि पर्सि तपाईँको छोराछोरीहरू छ कि छैन?
छोरा छोरी नाति नातिना छन् नि।
अनि हो उसलाई भन्नु DXC Mohan vlogs भनेर सर्च गर्नु लाउनु युट्युबमा, भोलि तपाईँको युट्युबमा अपलोड भइसक्छ भिडियो। जस्तै मान्छे टिकटक बनाउँछ नि एउटा मेमोरिजको लागि, अब रमाइलोको लागि हो हो त्यही हो।
त्यहीँ छोडिदिनु ल मलाई।
त्यस्तो डराउनु पर्दैन त दिदी। उसले म लुटेर होइन कि लुटेर हो?
होइन, त्यस्तो भन्नु खोजेको होइन भाइ।
ए ठिकै छ,
खोइ कसरी खोल्नु हो?
ल ल त दिदी ल।
ल ल भाइ, तपाईँलाई धन्यवाद। मलाई चाहिँ भाइरल नबनाउनु।
फ्रीमा लिफ्ट दिएको होइन, आमा कत्रो हान्थ्यो फेरि यो भाइरल नबनाउनु भने। आफै भाइरल छैन कसरी उसलाई भाइरल बनाउनु? अलिकति गफ जोत्दै आफै भाइरल छैन उसलाई कसरी भाइरल बनाउनु? मलाई चाहिँ भाइरल नबनाउनु अरे। थट त्यो कुरा छोडिदिउँ ल त साथी। हेर्नु देख्नु सक्नुहुन्छ दामी छ जङ्गलको बाटो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होला एक्चुली भनिदिनु। म धेरै आज त धेरै लामो नै हुन्छ भिडियो होइन, ठिकै छ। म अब तपाईँहरूलाई एकैचोटि धरान भिजिट गरेपछि देखाउँछु ल त, बाई बाई। यी यस्तै हुन्छ क्या भिडियो, एकैचोटि धरान पुगेर देखाउँछु भन्छु, धरान पुग्नुभन्दा अगाडि नै खतै देखाउँदिनँ। पुल दामी लाग्यो क्या मलाई एउटा, अनि त्यही भएर पुलमा यसो देखाइदिउँ कि भनेको। दामी रहेछ यार पाहाडदेखि हेर्नु दामी। अब रोकेर चाहिँ मलाई ढिलो नै हुन्छ, म रोक्दिनँ। दामी तर क्या दामी बाटो त दामी बनाएको छ नि यहाँ। फोटो खिच्दैछ मान्छेहरू त त्यहाँ। खदम पुल कि के पुल भन, बोर्डमा हेर्नुभयो होला सायद तपाईँहरूले। म यहाँ हेर्छु ल। ए धरान कता हो? त्यही हो, धरान यतै देखाइरहेछ। म कहीँ देखाइन, थाहा नै छ होला सायद। दामी रहेछ क्या। अघि हरियाली, अहिले फेरि यस्तो छेउछेउको बाटोहरू कस्तो दामी देखिन्छ हेर्नु त। बाटो पनि एकदम फेरि त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला, किनकि मैले त्यस्तो अप्ठ्यारो बाटोतिर मैले बनाएको छैन। मैले नर्मली बाटोमा बनाइरहेको छु। त्यस्तो धेरै स्पिड पनि छैन, स्पिड त्यही 20-25 20-25 ठाउँ ठाउँमा बनाएको भिडियो बनाएको बेला, नभए त त्यही नै हो साथी हो।
चाहिँ नि स्पिड 30 मात्र अरे यहाँ चाहिँ। गाना गाउन आउने भने गाना पनि गाइदिन्थ्यो, गाना गाउनै आउँदैन र त। हा दामी दामी दामी। आज चाहिँ लुक धेरै अब के भन्नु, इङ्ग्लिस हानिदिनु लागेको थियो मलाई, इङ्ग्लिस बोल्नै आएन र मात्र अब हानिदिइसकेको। धेरै राम्रो धेरै राम्रो ठाउँ रहेछ यार। तर ल त साथी हो, मैले देखाउनु खोजेको चाहिँ पुल हो, मैले देखाइहालेँ। ल त अब चाहिँ डाइरेक्ट धरान गएर देखाउँछु, किनकि अब धरान पनि आइपुग्न लाग्यो, म नजिकै नजिक नै छु धरानको। ल त ल साथीहरू, म चाहिँ फाइनल धरान भिजिट गरिसकेको छु। माथि नै चाहिँ गइएन, माथि नगएको कारणले त्यो के पो ठ्याक्कै त्यो घन्टा घर भएको त्यो घन्टी भएको ठाउँमा जाउँ भनेको मलाई ठ्याक्कै पनि गइनँ। मलाई ठ्याक्कै यो भोटे पुल भन्ने लोकेसनमा बोलाएको थियो भाउजूले। म हाम्रो त्यही हाम्रो दाजुको वाइफको हाम्रो भाउजू हुनुहुन्छ, उहाँ चाहिँ आउँदै हुनुहुन्छ है। मलाई चाहिँ थाहा थिएन नि त, अब त्यही कारणले यहाँ भोटे पुलमै बसिरहेको छु, मेरो गाडी त्यहीँ छ, त्यो कारणले म चाहिँ अब वेटिङ गर्दैछु। धरान चाहिँ यही हो है साथी। म चाहिँ माथि चाहिँ होला सायद, अलिक माथि होला घन्टाघर भएको। ल ल साथी, म उहाँ भाउजू आएपछि एकचोटि देखाउँछु। म चाहिँ फाइनल धरान आइसकेँ है, अब एकचोटि भाउजू आएपछि देखाउँछु। ल त बाई बाई। फाइनली म उहाँ दिदीलाई ए भाउजूलाई भेटिसकेको छु। म भाउजूको घरमा छिर्दैछु। तर अचम्म लाग्यो मलाई, यो लिची पाकिरहेको छ यहाँ त, हाम्रोतिर त पाकेको छैन त। दामी लिची पाकेको रहेछ भाउजू तपाईँको घरमा त। अँ अमिलै होला होइन? हुन्छ हुन्छ हुन्छ। ल म चाहिँ दिदीलाई भेटिसकेको छु। अहिले एकैचोटि फर्किने बेलामा देखाउँछु है। ल हाम्रो सामान चाहिँ सबै लोड भइसक्यो, भाउजूले लोड गर्दै हुनुहुन्छ। ल त साथी, म अब दमकतर्फतिर नै फर्किँदैछु। ल त एकैचोटि दमक पुगेर पनि देखाउँछु होला, किनकि अब धेरै भिडियो पनि लामो पनि बनाउँदिनँ। ल ल त साथी, ल दमकतिरै भेटौँ। फाइनली साथी हो, म चाहिँ धरानदेखि दमक झरिसकेको छु। अब धेरै लामो भिडियो पनि बनाउँदिनँ, किनकि धेरै नै लामो भइसक्यो होला भिडियो पनि। ल त सबैजनाले माया देखाइदिनु होला, किप सपोर्टिङ, त्यही नै भन्न चाहन्छु। ल बाई।